दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन फेरि पनि तपाईहरुमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन सरकारले कोरोना भाइरस संक्रमणको जोखिम देखाएर सभा, जुलुस र प्रदर्शन गर्न प्रतिबन्ध लगाए पनि राजावादीहरूको कार्यक्रम भने नरोकिएको अवस्था छ। दर्शकबिन भरभरी मात्र जानकारी अनुसार मुलुकभर राजावादी र हिन्दू राष्ट्रिय पक्षधरको प्रदर्शन चर्किँदै जान थालेपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर सभा, जुलुस, प्रदर्शन, र्याली जस्ता भिडभाड हुने कार्य रोक्न निर्देशन दिएको थियो। साथै बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरस संक्रमण जोखिम कायमै रहेकोले आउँदो पुस 1 गतेसम्मका लागि सभा, जुलुस र र्याली प्रदर्शन जस्ता भिड हुने कार्यक्रममा प्रतिबन्ध लगाएको जानकारी दिएका थिए। दर्शकबिन तर पनि यसैबीच यसको भोलिपल्ट बिहिबार सुर्खेतमा राजावादीहरूको प्रदर्शन भएको छ। राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र कायम, संघीयता खारेजी लगाएको माग राखेर बिहिबार सुर्खेतमा पनि प्रदर्शन भएको छ। दर्शकबिन कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना संघर्ष समितिले बिहिबार गरेकोमा प्रदर्शनमा सहभागीहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लगाएका थिए। कालुङ चोकबाट राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा नारा लगाउँदै यस अघिको र्याली वीरेन्द्रनगर बजार परिक्रम गरी पिपल चौतारामा कोण सभामा परिणत भएको थियो। दर्शकबिन प्रदर्शनमा सहभागीले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर अंकित पलेबो कार्ड समेत बोकेका थिए। राजधानी काठमाडौँ सहित पूर्वदेखि पश्चिमसम्म राजतन्त्र पुनर्बहालीको माग राखेर प्रदर्शन भइरहेका छन्। राजतन्त्र पक्षधर मात्रै नभएर काङ्ग्रेस र नेकपा समर्थकहरू पनि राजतन्त्र पुनर्बहालीको प्रदर्शनमा सहभागी भएको अवस्था छ। दशैं लगत्तै काठमाडौँ सहित बर्दिया, धनगढी, पोखरा, विराटनगर, जनकपुर, वीरगञ्ज लगायतका मुलुकमा प्रमुख सहरहरू दैनिकी जसो राज संस्थाको पुनर्बहालीको माग गर्दै निकै ठूला ठूला प्रदर्शन भइरहेको अवस्था छ। हजारौं संख्यामा भइरहेका प्रदर्शनमा गणतन्त्र र संघीयता विरुद्ध आवाज उठिरहेको छ। वर्तमान राजनीतिक नेतृत्वप्रति वितृष्णाले विकल्पको रूपमा पुनः राजतन्त्रप्रति आम नागरिकको झुकाव बढ्न थालेको बताइएको छ। दर्शकबिन यति बेला नेपालको राजनीतिक आयाममा फरक देखिन थालेको छ। कोरोना भाइरस संक्रमण महामारीका बेला नेताहरूमा देखिएको सत्ता र कुर्सीको म्याराथोन विवाद र जनतामा बढ्दै गएको राजनीतिक वितृष्णाका बेला राजतन्त्र पुनर्बहालीको माग राखेर प्रदर्शन भइरहेको अवस्था छ। पहिलो संविधान सभा निर्वाचनमा राजतन्त्रको नारा बोकेर जनता माझ गएका तत्कालीन राप्रपा नेपालका नेता कार्यकर्ता लखेटिए पनि दोस्रो संविधान सभा 25 सिट सहित आफ्नो सशक्त उपस्थिति जनाएको थियो। बिस्तारै जनतामा राजतन्त्र र हिन्दू राष्ट्रको झुकाव बढ्दै गएको देखिँदै गएको छ। गणतन्त्रको घोषणा गरिए पनि नेताहरूको व्यवहार र प्रवृत्तिमा परिवर्तन नआउँदा जनतामा राजतन्त्रप्रति सद्भाव बढ्दै जान थालेको भइरहेका प्रदर्शनले देखाइरहेको अवस्था छ। नेपालको राजनीतिक परिवर्तनमा भारतको भूमिका रहँदै आएको नेताहरू स्वीकार्दै आएका छन्। नेपाल भारत बीचको तिक्तता पछिको लगातार भारत र चीनको उच्चस्तरीय भ्रमण भइरहेका बेला राजतन्त्र पुनर्बहालीको आवाज चर्को बन्दै गएको प्रति विशेष चासो र अर्थपूर्ण रूपमा हेरिन थालिरहेको अवस्था छ। दर्शकबिन यति बेला राजधानीको काठमाडौँमा पूर्वदेखि पश्चिमसम्म राजतन्त्र पुनर्बहालीको माग राखेर प्रदर्शन भइरहेको अवस्था छ। राजतन्त्र पक्षधर मात्र नभएर काङ्ग्रेस र नेकपा समर्थकहरू पनि राजतन्त्र पुनर्बहालीको प्रदर्शनमा सहभागी भएका छन्। भारतीय गुप्तचर संस्था र प्रमुख समान्त कुमार गोयल गत कार्तिक 5 गते काठमाडौँ आएको भोलिपल्ट कार्तिक 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना सन्देशमा राजनीतिक दल र चीनका नेतृत्वमाथि कडा टिप्पणी गर्दै नागरिक टुहुरा बनेको उल्लेख गरेका थिए। राजनीतिक दल र नेताहरूप्रति कटाक्ष गर्दै आफ्नो शुभकामना सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले भनेका थिए, संकटको घडीमा अभिभावकको र हैसियत स्पष्ट हुन्छ भन्ने आम मान्यताका आधारमा हेर्दा सबै नेपाली जनता अभिभावक विहीन टुहुरा बनेको पीडाबोध यति बेला हुँदैछ। आज सबैले आसुरी र भस्मासुरी प्रवृत्तिबाट उन्मुक्ति चाहिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रले दलप्रति आक्रोश व्यक्त गरेको अघिल्लो दिन र प्रमुख गोयलको रहस्यमय र गोप्यमय नेपाल आगमनले नेपालको राजनीतिलाई तताउँदै विभिन्न शङ्का उपशङ्का उब्जाइरहेको थियो। गत वर्ष नोभेम्बरमा नेपालको अतिक्रमित भूभाग लिम्पुवाधुरा, कालापानी र लिपुलेकलाई समेटेर आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेर नेपालसँगको सम्बन्ध बिगार्न उद्धृत भारतले कूटनीतिक वार्तालाई समेत इन्कार गर्दै आएको थियो। भारतीय संस्थापन पक्षले त्यहाँका मिडिया प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाली राजनीतिक र जनताप्रति वैरभाव सिर्जना गरेको टिप्पणी भएको थियो। दर्शकबिन, यति बेला राजतन्त्रको पक्षमा देशैभरि नाराहरू चर्का गुन्जिन लागिरहेको अवस्था छ। दर्शकबिन, तपाईहरूले आफ्नो मनमा लागेको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, नेपालमा गणतन्त्र नै ठिक छ अथवा राजतन्त्र, यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया जनाइदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
राजा आउने सल्लाह छ, राजा आउने सल्लाह छ, राजा आउने सल्लाह छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, राजा आउने सल्लाह छ।